पोहोर त भालुले लहरे बाबु,
हो
धन्दा धन्दै मरेन।
अब हो यहाँ यति बाल चाहिँ लातै फालिदिएछ, अनि अरू यहाँ यति लामो नङ गाडेर कबर दिएछ, हात्ती भेट्ने गरेर हो।
नङ गाड्यो
त्यतिखेर मरिदियो भने त आमा कस्तो छ होला, बाउ कस्तो होला भन्ने थाहा नहुने थियो है।
त्यस्तो भयो। त्यहाँदेखि चाहिँ घाँस काट्न जानु भने डर लाग्यो। अब बर्खामा त कुहिरो आउँछ, यहाँदेखि त्यहाँ मान्छे पनि देख्दैन, घाँस नकाटी सुखै पाउँदैन, पाटो भोक पराएर भएन, घाँस काट्न गयो त्यस्तो चिज आउँछ के गर्ने।
यताको भ्या कपाल लात्तै लैदियो, यहाँ तिन चारवटा टोकेको कोबरेको, टोक्ने नि कोबर्ने त्यही हो त्यसको त मुखै लाग्यो।
टोकेको कि कोपरेको है? मुखै लाग्यो
मुख होइन कि हातले भेटेपछि नाङले भेटेपछि च्यात्यो, खाएको बराबर हो।
हात नङ्ग्राले
फरक त्यसो भयो। त्यही भएर अहिले साल त जङ्गलमा नजाउँ भनेको। यो भैँसी कता बाँधेको खोइ, यतातिर त ठिकै थियो। अब उता गएपछि जङ्गल ऊ त्यो कुहिरो आएको ठाउँतिर हो, माथि जानुपर्छ।
उहाँ नौचोमा
है।
बिहान 11 बजे टाइममा घाँस काट्ने भनेर गएको थियो। हामी चारजना, यो आमाको बहिनी, आमा, म, आफ्नो ज्वाइँ, हामी चारजना गएको। दुईवटा आइमाई अगाडि, दुईवटा लोग्ने छोरा पछाडि, हामी पछाडि थियो।
तपाईँहरू पछाडि पछाडि थियो,
आफ्नो दिदी बहिनी चाहिँ अगाडि बहिनी, अनि पछि चाहिँ दिदी गएर यसरी नै गइरहेको, सबै त्यसरी गइरहेको थियो। 11 बजे टाइममा यतातिर कहाँ रहेछ कुन्नी भनेर आएर चाहिँ छोपिहाल्यो के अरे।
छोपिहाल्यो,
हामीले हाँसी थुतेर त्यसो गरिदिएको त भाग्यो।
मेरै बहिनी हो क्या बिचरा, हामी दिदी बहिनी हो। म चाहिँ दिदी हो, म चाहिँ माइली।
बाँचेर आएको।
बाँचेर आएँ।
अनि हजुरलाई त्यो अब तपाईँको सालीलाई भालुले छोपिसकेपछि आँसी निकालेर हान्ने आँट चाहिँ कसरी आयो त?
त्यो नगरेर त फेरि मान्छे मार्छ है भन्ने डर भयो नि त।
है?
हामीले गुहार नदिए त भएन नि। त्यो त हामीले केही नभनेको त हामी पनि डराएर माथि भएर त त्यसले त मारिदिन्न।
भ्याउँथ्यो भ्याउँथ्यो भ्याउँथ्यो
हामीलाई त्यस्तो हाँसीले चाहिँ हानेर भयो, त्यो पनि डराएर भयो।
बुवाले हाँसी हाँसीले हानेको त नि।
बुवा।
त्यो भालुको माथि त्यो ज्वाइँ थियो, एउटा बहिनीको ज्वाइँ थियो, एउटा चाहिँ बाउै थियो। हामी दिदी बहिनी मात्रै भएर खाइदिने थियो नि, भिरमा फाल्ने हो।
तपाईँले त्यसलाई आँसीले हानेपछि फर्केर तपाईँलाई हानेन, भाग्यो
आएन। बहिनी चाहिँ त्यत्रो ठुलो भालु चाहिँ आउँदाखेरि लड्यो के अरे। त्यो लड्यापछि चाहिँ त्यसले फेरि दिदी त्यहीँ गइरहेको छ, फर्केर दिदी पनि टिपेर लान्थ्यो नि त्यसले।
हो नि।
हामीलाई चाहिँ बा हो हो गरेर चाहिँ दबाइदियो। हे
त्यस्तो है,
त्यहाँदेखि त घाँस काट्न जाने पनि चाहिँ डर भयो।
डर छ।
त्यो मान्छेको ज्यानमा योपालि चाहिँ मुख हालेको भालुले त फेरि मान्छे भेट्यो भने त्यही गर्छ नि त्यसले त।
धन्दै यति थियो, बिचमा आएको एउटा तल लड्यो, एउटा माथि झार्नु पाएन। एक फेर यता फर्क्यो भने टिपेर भिरतिर लाने,
बुवाले आँसी आँसीले हानेर लहट्यो।
लडिदियो।
पानी आए पनि कुहिरो आयो भने अब जानु पऱ्यो घाँस काट्न।
अब कामै त्यही छ।
के गरौँ के गरौँ, अहिले साल त जाँडो त यतै बसौँ के अरे भन्ने विचार थियो। के गर्ने अब त्यति भैँसी चाहिँ पाल्नु सक्दैन।
अब कहिले पुग्नुहुन्छ त त्यो भालुसँग लडेको ठाउँमा?
अब यो जेठ आखिरी आखिरीतिर जान्छ,
अझ भालुले कुरेर बस्यो होला भाला
कुरेर बस्यो कि त्यो जाँडो चाहिँ कहिले मारिदियो पनि थाहै छैन।
हामीले भालै हान्यो। धन्दा खिच्न पाए त है, कति भाइरल थियो, खिच्नै पाएन त्यस्तो खेर। त्यो मोबाइल त थियो के अरे, अब
अब त्यस्तो बेलामा कहाँ मोबाइल निकालेर खिच्ने पाए।
कहाँ त्यस्तो बेलामा कहाँ मोबाइल पाउँछ।
मान्छेलाई ज्यान जोगाउन गाह्रो हुन्छ।
मान्छे ज्यान जोगाउने गाह्रो पर्यो।
अनि कसरी ल्याउनु भयो तपाईँहरूले उहाँलाई त्यहाँबाट बोकेर?
त्यहाँदेखि चाहिँ अब आफै हिँडेर आयो नि, त्यो गढमा आयो। गढमा आएपछि चाहिँ हामीलाई गाउँतिर फोन गऱ्यो, यहाँ यसो यसो भयो, ल लिन आउनु पऱ्यो, त्यहाँ अस्पतालमा लगेर चाहिँ टाँगासाँगा लगाउने दबाई सबाई गर्ने भनेर त्यहाँ गाउँदेखि चाहिँ मान्छे आएर ल्यायो नि।
उपचार गाह्रो हो नि जङ्गल बस्न नि आमा है।
गाह्रो भएको छ बाबु। दुध खाएछ भन्छ, घिउ खाएछ भन्छ, अनि घाँस खन्नु जानु पर्यो, दाउरा टुङ्नु जानु पर्यो, भैँसी खोल्नु जानु पर्यो। यहाँदेखि त्यो डाँडै काटेर जानुपर्छ अब लाने गोठ लाने ठाउँतिर। 3-4 घन्टा हुन पनि पुग्दैन त्यो ठाउँमा भैँसी खोल्न।
76 वर्ष पुग्नुभयो बुवा, अझै कति वर्ष हो त नि गोठमा?
अब सक्दैन बाबु, अब यो 2 साल होला, त्यहाँदेखि त नमऱ्यो त्यो पनि मर्नु सक्छ। आजभोलि मान्छे चाहिँ 80देखि तल 70देखि माथि त्यो बिचमा मर्छ सबै। 76 भयो कि अब 80 पुग्ने 4 वर्ष छ है।
त्यस्तो त्यस्तो भनेर कहाँ हुन्छ बुवा,
अब
4 वर्षमा मर्छ भन्ने लागिरहेको क्या।
होइन, हाम्रो बाबु त 79 वर्षमा मरेको, आमा त 84 पुगेर मऱ्यो।
भनेपछि यो 70 र 80 को बिचमा मान्छे धेरै जान्छ।
धेरै जान्छ।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङका स्थानीय किसान आसबहादुर गुरुङ र चिसकुमारी गुरुङसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। नमस्कार बुवा, नमस्कार।
नमस्कार।
आसबहादुर बुवाको हालखबर के छ त नि?
खोइ एक बुढी साथ छ बाबु, एक मुठी, एक मुठी साथ छ के अरे, भैँसेपछि हिँडेछ।
एक बुढी सास। ए
अब काममा त यो बुढी भैँसी
पहिले त 3 बुढा घाँस पनि पाउँथ्यो, अहिले त 2 बुढो बोक्नु पनि सकेन।
है।
अब के
अनि घाँस बोक्न पर्ने पाडापाडी कतिवटा छ?
एउटा घरमा छ, यहाँ 3वटा छ बारीहरू, दुध सुक्यो, दुध छैन।
चारवटा छ अब बर्खामा घाँस पाउने।
अब ब्याउने कतिवटा छ त बुवा?
ब्याउने चाहिँ अहिले थाहै छैन, निहुतै भएको छैन।
अहिले तत्काल ब्याउने छैन।
छैन, भोलि साउन भदौतिर।
ए अनि आजको भान्सेको? आजको भान्सेको
हाम्रो बुहारी
उहाँ चाहिँ हजुरको बुहारी। अनि उहाँको
आमा, बुढी आमा,
राम्रो।
बुढी आमा,
हजुरको आमा के हाम्रो आमा?
बुढी आमा, आमै हो।
हजुरको त आमा होइन होला नि, हाम्रो मात्रै आमा हो।
होइन, राति चाहिँ बुढी हो के अरे, बिहान बेलुका चाहिँ आमै हो। भात दिएपछि, खाना दिएपछि आमै हो।
खाना दिन्छ है। ल आमालाई नमस्कार,
ल ल बाबा, आशीर्वाद छ।
आमा बाको बुहारीलाई नमस्कार, भाउजूलाई, अनि मेन हाम्रो आसबहादुर बुवालाई पनि धेरै धेरै
नमस्ते।
धेरै धेरै धन्यवाद।
धेरै धेरै नमस्कार। पोखरा जानुभएको थियो, के कामले जानुभएको थियो त नि?
अर्को थियो, अर्कोमा गएको, हाम्रो चाहिँ इष्टमित्रको अर्को थियो, अर्कोमा गएको।
ए
फेरि मेरो चाहिँ अर्को चाहिँ सानीमाको चाहिँ छोरो माइलो चाहिँ भितेर फेरि वहीँ बस्यो, 6-7 दिन वहीँ बस्यो।
ए अच्छा।
अनि बल्ल चाहिँ अस्ति आएको आमा चाहिँ फेरि आँखा बिमारी भएर चाहिँ अस्पताल गएको। आमा पनि हिजो आयो बल्ल।
आमा
आमा
आमा नहुँदाखेरि गाह्रो हुँदो रहेछ गोठमा।
अब सबै धन्दा आफूले गर्नु परेपछि त अलिक गाह्रो भयो नि।
फेरि
आमा पनि भयो त आमाले दुध दुहेन, मैले गोबर सोध्ने, आमाले गोबर फाल्यो, मैले दुध दुहुने,
सहयोग हुन्थ्यो है।
सही हुन्छ। एउटाले गरेपछि त भाइ दुःख धेरै भयो, गोबर सोर्नु पऱ्यो।
आसबहादुर बुवाको गोठ अहिले बेसीमा
बिहासीमा अब पर्सि फेरि पोहोरको परालको ठाउँमै लान्छ।
है, त्यहाँबाट माथि नजाने।
भोलि चाहिँ जान्छ असार साउनतिर।
जान्छ, हामी उहाँ भूमि थान जान्छ बाबु, यहाँतिरै मात्रै।
चाख्ने हो तपाईँहरू पनि।
रौसी बुवा म त खान्न, त्यो
खानु हुँदैन।
खानु हुन्न त्यो पत्रकारहरू पनि के रोसी खाने।
अब फेरि खायो भने त म भन्छु नि त,
होइन, खान त हुन्छ,
खिच्ने फेरि बाघ र टाँको खिच्यो भने त खतम भयो नि।
मकहाँ चाहिँ पत्रकारहरू आएको बा बेसरी रहेछ खानेहरू रहेछ भनिदिन्छु नि मैले फेरि है।
त्यो राम्रो हो कि नराम्रो हो त नि,
त्यो त नराम्रो
त्यही भएर खान्न भनेको।
त्यो ठिक छैन। खाएर के गर्ने त, मुख टेढो जान्छ, खुट्टा टेढो जान्छ, भन्नु नहुने कुरो पनि भनिहाल्छ।
धेरै खायो भने त्यस्तो हुन्छ।
धेरै त्यसले जित्यो भने चाहिँ ठिक छैन।
हजुरको अनि कति गिलास भयो त नि?
मैले त यो गिलास खायो, यो गिलास खाएर अब
अब काम गर्ने, खाँदै काम गर्दै गरेपछि छोड्दै जान्छ है। अरूले बिहान उठेर चिया खान्छ,
कहिले गुलियो खान्छ के अरे, कहिले चाहिँ बिजुली पानी खान्छ।
पा नारे पा नारी पा।
पा
अहिले चाहिँ भान्सामा उहाँको बुहारीले बिहानको भान्सा तयार पार्दै हुनुहुन्छ। आमा बुबा चाहिँ भैँसीको गोठ धन्दा गर्दै हुनुहुन्छ।
सब मैले चाहिँ झोलो चाहिँ
ए अड्का चाहिँ अड्का होइन, अड्का होइन। यिनीहरू अहिले चाहिँ बेलुका, अहिले दिउँसो यता बस्ने,
राति यता बस्ने,
राति यता बस्ने। ल ठिक छ। अहिले दुहुनो छैन त्यसो भए
अनि एउटा छ
दुधभात खान पाइन्छ।
अलिअलि
आगाउन पाउँदैन, चोख्याउन पाउँछ। के हो?
पुग्यो।
ठिक हो आमा, ठिक हो।
अब भैँसी सबै सुक्यो क्या बाबु।
अँ त नि
अस्ति त अहिले अस्ति भर्खरैसम्म चारवटा दुहुँदै थियो।
सुक्यो है,
सुक्यो।
अब फेरि भ्याइहाल्छ नि।
अब फेरि भ्याउँछ। अब यो असारदेखि साउनसम्म भदौसम्म भ्याइहाल्छ, तिन चारवटा भ्याइहाल्छ।
आमा त आज त राम्रै देखिनु भयो त, राम्रै देखिनु भयो त आमा त।
आँखा बनाएर आएर राम्रो भयो होला नि।
पहिले त जाँदैन, फेरि राम्रो राम्रो देखेर फेरि कसैले त लाँदैन,
किन लाने त नि?
राम्रो देखेर त लान्छ कि भनेर।
होइन, यो के भन्छ चोलो, चोलो कति राम्रो लगाउनु भयो रहेछ कि कलर,
ए हो,
के रङ भन्छ आमा यसलाई?
खै मैले पनि लगाउनु पाए भयो बाबु, मैले केही जान्दैन। लुगा सुगाको नामै चिन्दैन, जातै जान्दैन, के हो के
नाम जान्दैन
कस्तो राम्रो देखिएछ होइन बा?
हो।
खोइ, मैले त राम्रो देखेन के अरे।
हजुरले अब किन देख्नुहुन्थ्यो त नि?
पहिले त राम्रो देखेर चाहिँ बिहे गरेको के अरे, कुनै अहिले त बुढी हो।
होइन, बुढी तरुनी भनेको होइन, कपडा राम्रो भने।
ए कपडा त पैसा भए, कपडा त पैसा भए त जस्तै लायो नि भयो नि, किन्यो पनि भयो नि।
यो कलर राम्रो सुहाउँदो रहेछ क्या आमालाई।
एउटै चल्लोमा चाहिँ 1000 1200 1500 2000 पर्ने लायो भने भयो, नपाउने मान्छेहरूले चाहिँ घर हुने लायो भने भयो।
अब आमालाई किनिदिँदाखेरि हो यस्तै चोलो किनिदिनु है, यो राम्रो देखिँदो रहेछ आमालाई।
अब यही चलोले चाहिँ जिन्दगी काट्छ आमाको।
ओ फाटेर जान्छ नि हो बाबु।
फाटिहाल्छ नि, गोठमा हिँड्नुपर्छ जङ्गलमा,
फाटिहाल्छ। मान्छे पनि मरेर जान्छ भने यो लुगा जाबा किन नफाट्दो हौ?
फाट्छ फाट्छ, नफाट्ने कुरै भएन।
नफाट्ने कुरै भएन नि।
अनि उता पोखरा बस्दाखेरि गोठको याद आएन?
आयो नि, त्यही भएर पो भागेर आएछ, नत्र उहाँ छोराछोरीहरूले उहाँ गयो धुवामा बस्छ, काम गर्छ, नजाऊ आँखा बिग्रिन्छ, यहीँ बस आमा भन्थ्यो।
आँखा बिग्रिन्छ।
अनि के गर्ने त, आफ्नो धन सम्पत्तिको माया लाग्यो, फेरि निदै आएन।
पोखरामा
भैँसीपारीले कस्तो भयो, भैँसीले दुधै दिएन, खर्कमा आयो कि आएन, कता भिरमा गयो कि पिर लाग्यो।
भन्ने पिर लाग्यो, फेरि दुख्दै आयो,
दुगुर्दै आयो फेरि। अब अबको हप्तामा जान्छ फेरि।
फेरि जाने डाक्टरले फेरि बोलाएको छ आमा।
फेरि जान्छ। फेरि बोलाएछ बाबु।
अनि कुन आँखामा कोप्नु भएको त हजुरले?
देउरी आँखामा।
कसरी त्यस्तो भयो त? बिरी झुक्किनु भयो?
भारे बोक्दाखेरि त्यो कुहिएको दाउरामा झोट्यो अनि टिपेर आँखामा हानिदिएको।
भारी तान्दाखेरि उता पनि तानिदिइहाल्यो, चुन्ट्यो, यहाँ घोचिदियो आफूले।
धकाल्ने मान्छे छैन। अनि तान्दा भारी तान्दाखेरि
ए यस्तो समातेर तानेको आयो, सिधै आयो।
आयो
अनि
त्यहीँ।
छिनेर चाहिँ आफ्नै आँखामा आफूले चाहिँ घोचिदियो।
अब
अहिले ठिक छ रे
5-6वटा चाहिँ टाँका लगाएको थियो
भित्र?
भित्र आँखामा।
के
अनि चाहिँ अलिक 2 साल भयो, अलि राम्रो भइरहेको थियो, अलि त घोच्यो दुख्यो भनेर हेर्ने भएन भनेर फेरि उहाँ गयो त टाँका फुसिएको छ अरे।
अनि अहिले हेर्नलाई गाह्रो छ कि छैन त आमा?
गाह्रो त अलिक गाह्रो गाह्रै छ बाबु, तर फेरि अस्तिबाट त घोचेर भिजेर हेर्नै अलि नभएको थियो, गाह्रो गाह्रै परेको थियो।
हो, अहिले औषधि दियो होला नि त।
अहिले त औषधि दिनमा 3 ताल 4 पालि फाल्ने औषधि दिएछ।
ल त्यो औषधि नछुटाइकन हाल्नु पर्यो। अनि घाममा हेर्न गाह्रो हुन्छ होला है?
घाममा हेर्ने नि गाह्रै पऱ्यो, आगोमा बस्ने पनि गाह्रै पऱ्यो। अनि त्यही भएपछि अब फेरि जाँचेर के हुन्छ,
ठिक हुन्छ, ठिक हुन्छ।
जानु पऱ्यो।
भैँसीको मायाले हुरुक्कै भयो, फ्याट्टै आउनुभयो। अब आफ्नो आँखा भन्दा नि है
अन्त आउनु जानुभन्दा सम्पत्तिको माया लाग्यो बाबु, के गर्ने खै।
आउनु पर्यो, आउनु। अब गरेकै यही छ जिन्दगीभरि।
गरेको यही हो। हाम्रो त पहिले हाम्रो सासु ससुरा बाउ बाजे जुजु बाजे पालैदेखि नहराउने भैँसी गोठ क्या बाबु,
चक्रियो तायो त्यही कि
त्यही त नि,
त्यही भएर हराउनै सकेन।
आसबहादुर बाको बाआमाको भैँसी गोठ,
सासु ससुरा पनि त्यही थियो,
भैँसी नै पाल्नुहुन्थ्यो।
भैँसी नै पाल्थ्यो। 18 19वटा 20वटा भैँसी गोठ थियो, एक्लै धपाएर हिँड्ने हाम्रो दुई घर त्यस्तरी थिए। अब सकेन। छोराबुहारीले गर्ने थियो। आजकलको मान्छे योजना आएछ भन्छ, पैसाको लोभमा धनको माया छैन। अब त्यो लोभ नलागे पनि नहुने भयो।
पैसा भने नि त्यही धन भयो, धन भने नि
आउनु गाउँ ठाउँको योजना नगरेर पनि नहुने भयो बाबु। गर्नु मन लाग्यो, गर्नु पर्यो।
काम पनि गर्नु पर्यो। तपाईँहरूको पालामा यति गरे पनि पुग्थ्यो, त्यतिखेर पैसा सस्तो थियो। अब अहिले त यति गरेर नि फेरि पुग्दैन नि त, अहिले महँगो भयो है बा।
पुग्दैन,
खै त हाम्रो पालामा हामीले चाहिँ हजार नोटै देखेको थिएन,
जमानै महँगो भयो क्या बाबु।
थाहै थिएन,
थाहै थिएन हजार भन्ने कति हुने रहेछ भन्ने थियो।
जग्गा बेच्यो भने पनि 1000 आउँदैन थियो।
अहिले त ल हजारको कुरा कता गयो कता करोडको कुरा आयो, लाखको कुरा आयो,
अहिले त बजारमा 1000 रुपियाँ लिएर तरकारी किन्न जाने भने आउँदैन, केही आउँदैन।
केही आउँदैन, केही आउँदैन।
गोजीतिर निकाल्ने मात्रै गाह्रो हो, निकालिसकेपछि खत्तम,
सेली
जानु जानु, यहीँबाट जानु।
त तायो त तायो।
निकालिसकेपछि सिद्धियो।
अनि खास कुरो त आमालाई बाको भन्दा नि भैँसीको माया लाएर आउनुभयो रहेछ नि त।
मलाई त बुढो भयो के माया लाउने, हुन त मै कहाँ आयो है आउने त।
त्यही त, आमाको पनि त यही त हो नि, हजुरको मात्रै हो र?
हुन त हो, दुइटै चाहिँ बुढाबुढीले चाहिँ
अब बुढो ठेटा तोर्नेमा माया लाग्यो बाबु, बुढाबुढीमा टिर लाग्यो, के गर्ने त खोइ।
कति माया गर्नु।
टिर लाग्यो, बुढी कता हो कता गुल्यो, के के भयो।
तपाईँहरू त ठिक छ नि, अब बुढाबुढी नै सँगै गोठमा बस्नुभएको छ। बुढाको साथी बुढी, बुढीको साथी बुढा, सन्चो बिसन्चो यताउता सजिलो छ नि त, हो कि होइन बा? अब कति त बुढा घरमा बुढी गोठमा, अथवा बुढा गोठमा बुढी घरमा हुन्छ। तपाईँहरू त दुईजनै सँगै हुनुहुन्छ। अहिले सानो पाडापाडी घाँस काट्नु पर्ने यिनै दुईवटा हो।
तिनवटा छ।
तिनवटा छ।
अहिले घाँस काट्नु जानु परिरहेको छ, घाँसै छैन, यहाँ भोकै मारेको छ।
ए
हिजो बुवाले घाँसै नकाटेर रहेछ के अरे, आज त घाँसै पाएन।
त्यो त एउटा नौलो चिज छ खाने हो,
के नौलो छ?
त्यो पनि पछाडि छ के अरे,
नामै आउँदैन।
नामै आउँदैन।
गिठा हो बाबु, गिठा हो, नयाँ फल हो, म निकाल्छु।
ए गिठा, निकाल्नु निकाल्नु, हिजो खाएको हामीले गिठा।
चाख्यो
अब जेठमा चाहिँ
हामीले पनि अहिले हामी चाख्ला भन्छ।
गेट खाने हो।
खास चाहिँ ल निकाल्नु आमा, निकाल्नु, गिठा पनि निकाल्नु।
यो बुवाले त नजान्ने रहेछ कि बाबु, मैले पो जाने हो त त्यो गिठोको कुरो त।
यो बुवालाई काम छैन।
त्यो बुवा कहाँ छैन
यहाँ म हट्नुपर्छ आमा।
होइन, ए नखानु पर्दैन।
पर्दैन।
ल गिठा पकाएर खरानीमा हालेर पकाउँछ अरे होइन?
अलिअलि तितो तितो पनि हुन्छ है।
होइन ठिक छ, यो त औषधि हो नि।
यो न तितो करेला त खान्छ भने चाहिँ यो त झन् दबाई हुन्छ क्या।
अनि यहाँको फल गाह्रो भयो क्या आमालाई?
होइन भएन बाबु, मैले धोएको यहाँ
ए ल ल,
पानीमा धोएको यहाँ।
झारू के
अर्को छन् त के हो? तँगाइ चस्यो भने त हिजो मैले अस्ति म घाँस काट्ने जाँदाखेरि पाएको थियो अलिकति, अनि यहाँ छोडेर गएको त हिजो बेलुकै मैले पकाएको हो।
पकाएर राख्नुभयो रहेछ। ए
म पोखरीतिर आएर मैले पकाएको हो।
हिजो त मैले बाला फोन गर्दा म एक्लै छ भन्नुभएको थियो त।
एक्लै थियो त म हिजो बेलुका आएको।
गाडी फस्केर चाहिँ राति आएको।
हो?
म त उहाँ त्यो एउटा खोलामा नयाँ बाटो बनाएर त्यहाँ बाटो
अँ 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 हो, ढलान गर्दैछ है।
फस्किएर झ्याउ भयो। ए बाबु नयाँ फल चाख्न आइज, ल त आइज, चाख्नु पऱ्यो नि। आजकल खाने यही हो क्या बाबु,
अँ अहिलेको खाजा।
शीतल गर्छ कि यसले त।
अहिले खाजा यही हो।
ल बाबु हिजो नि खाइथ्यो।
अलिअलि चाहिँ ऊ पनि छ, बोक्रो पनि अलिअलि फाल्नुपर्छ।
यो पनि काममा आमाले खोज्दै राखेर चाख्नु पायो है। नत्र कहाँ पाउँछ त नि जङ्गलको।
सायद त्यो त करेला पिन्छु पछि है भने तुरियो
ले तुजा
गिठा,
पिठा
यो खास गिठा खाने महिना चाहिँ कुन हो?
यही जेठमा हुँदो नि,
यही हो त नि,
हो?
जे जेठ बिहान जेठ लागेछ यो उम्रिन्न।
यही महिना हो, यही महिना हो क्या, त्यही भएर।
ए यहाँ चाहिँ गोठमा बिहानको ब्रेकफास्ट बाआमाले गिठा खुवाउँदै हुनुहुन्छ।
गोलभेडा छ हो,
गिठा चाहिँ जङ्गलबाट टिपेर ल्याउने, अनि यसको बोक्रा फाल्ने, अनि खरानी मोलेर पकाउनु पर्दो रहेछ। त्यो खरानी नलागिकन पकायो भने चाहिँ के हुन्छ?
तितो हुन्छ।
तितो हो,
योभन्दा नि तितो?
खानै सक्दैन।
ए यो औषधि पनि हुन्छ भन्छ होइन?
यसले औषधि पनि हुन्छ।
के को औषधि होला?
यसले पेट ओबर्ने, पेटमा जो हुन्छ नि त मान्छेको, हो त्यो जोको दबाई।
अँ ओहो, कति मजाको करेला लिएर आउनुभयो।
यो आज पाहुना आउँछ बुझाइ भन्यो के अरे, अब त्यो पाहुनाले के हो त नि खाने घरमा
को पाहुना आउने रहेछ?
पत्रकार
ए हामीलाई नै भने होला।
मैले पनि को आउने होला बाजे कहाँ पाहुना भनिरहेको त तपाईँहरू रहेछ।
हामी त पाहुना होइन, हामी त तपाईँहरूको।
कति सालमा भेट्न पायो बाबु, नमरेर बाल्ने भएर है।
त्यही त नि,
मरे त कहाँ, मरे त कहाँ,
अस्ति नै त परार त हामी फागु पूर्णिमामा माथि गएको थियो है।
कान्छी छोरीले भान्सा गरेर दिएको थियो है।
अँ आज बुहारी
आज बुहारी
अहिले कान्छी यहाँ छैन के अरे।
मेरो कान्छी बाहिर गयो,
विदेश हो र?
भान्सा गर्ने कान्छी बाहिर गयो।
कुन देश जानुभयो उहाँ?
अहिलेसम्म क्रुसियामा
ए कति भयो त?
10 महिना भयो।
राम्रो छ रे?
खै राम्रै होला त, पैसा त आउँदै गरेछ के अरे।
के काम गर्नुहुन्छ अरे त क्रुसियामा?
क्रोसियामा हामीले के जान्ने त, क्रोसियामा काम उसो काम भन्थ्यो के अरे, हामीले केही जान्दैन, भन्नै जान्दैन।
दोकानमा अरे, दोकानमा लिने दिने गर्ने।
दोकानमा? ए
त्यो कार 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 के भन्थ्यो,
ठुलो ठुलो दोकान हुन्छ उतातिर
हो त्यो ठुलो ठुलो दोकानतिर रे।
के? अनि अब सामान लिने, सामान दिने, पैसा लिने होला जागिर।
त्यही हो।
त्यहाँबाट त पैसा त सामान लगाएपछि पैसा त त्यहाँ अब कता हाल्दो रहेछ नि, मालिकनिर जान्छ भन्छ कि।
अब यहाँ पो हाम्रो पैसा हुन्छ, उनीहरूले त सिधै उता त मोबाइलबाट कारोबार गर्छ कि बुवा।
चना
करेलाको तरकारी खाने हो।
करेलाको तरकारी खाने हो। गाउँमा गया
हामीले गाउँमा बसेर निउरो खायो, कुरिलो खायो।
आधा किलो मारेर पाउँछ
उल्टो भयो। गाउँमा वनमा न्युरो खाने पानी पर्ने हो, गाउँमा पायो।
त्यो यो कौन एउटा माऱ्यो आतालाई आलु सब्जी नुए पिछा
खोज्नु गए हामीले नै भ्याउँछ।
गाउँमा
हामी पोखरा गएर कोही बाजे पनि पोखरा, म पनि पोखरा भएर खोज्न नभ्याएको,
आइया
अनि
नत्र हामीले नै खोजे त पाउँछ। ऊ जङ्गल कुनो कुनोतिर पाउँछ।
हो, गाउँमा वनको पायो, वनमा गाउँको पायो।
उल्टो भयो है, उल्टै भयो भने हामीलाई खान पायो भयो बाबु हो कि।
भयो, यो नि राम्रै हो नि।
तेलसुपा कहाँ बसेको थिएँ अरे?
हजुर। ल बाले आलु निकाल्नु भयो।
आलु
बस्नु भयो, बस्नु। गाह्रो भयो कि हजुरलाई त्यहाँ बस्न?
अब यो
यो घोडो दुख्छ क्या। अब के के कुरा त दुखेछ, म चाहिँ त्यसै जान्न के अरे मर्दैन। टाउको दुख्ने, खुट्टा दुख्ने, पेट दुख्ने भए पो चाहिँ जाने बाटो पाउँछ।
अनि तपाईँलाई बाटो चाहियो ह?
अब त धेरै उमेर गयो क्या। कति वर्ष भयो बाबु तिमीलाई?
म त 38।
38। आमा आमा हेत्ते हामी
हजुर कति? 70 75
76,
76।
मलाई
अनि आमा?
आमा चाहिँ 73।
खोइ मैले त मेरो बर्खा जान्न नि गर्न नै जान्दैन बाबु। हामी कति सालको हो थाहै छैन।
हाम्रो वर्ष गन्छ,
पहिलेको मान्छेहरू।
वर्ग वर्ग
वर्ग गन्छ। यो खस बाहुनहरूको चाहिँ साल गन्छ के अरे।
हो। तपाईँ कुन वर्ग त बुवा?
म बिरालो वर्ग,
बिरालो वर्ग। अनि आमा?
आमा घोडा।
म त घोडा हो क्या बाबु, भारी निकै बोक्नु पर्ने।
त्यही भएर घोडा जस्तो।
ए घोडा जस्तो भारी बोकी बोकी जिन्दगी गयो अब।
त्यसो भए बा बिरालो दुध चोरेर खाने होला।
बा त अर्का दुध चोर्छ, घिउ चोर्छ, मासु चोर्छ, अर्का मासु सासु खायो। म त भारी बोक्यो, यता गएर त्यही भारी, उता गएर त्यही खान पाएछ, लान पाएछ, दुख बिमार छैन।
काम नगरिकन घरमा बस्नुभन्दा त काम गरेको धेरै राम्रो हो नि आमा।
म चाहिँ आज 2 दिन पोखरा बसेको बाबु। उहाँको छोराछोरीले नजाऊ बजै, नातिनी नातिनीले नजाऊ बजै, यहीँ बस आमा अलि दिन तेरो आँखा बिग्रिन्छ भनेको। म त बसेको त उठ्नु पनि भएन बाबु, हिँड्नु पनि भएन, कुक्रुक्कै पऱ्यो झन्।
चिसोले है।
केले भयो त्यो सिमेन्टीको चिसोले होला क्या।
हो हो हो,
म त आयो भागेर आयो।
त्यहाँ बस्यो भने त थला पर्छ, त्यस्तो हुने है।
अब यस्तो झङ्ग्रो मोटोमा बस्ने पनि उहाँ राम्रो न्यानो ठाउँमा बसे त कहाँ हुन्छ त नि, बानी बिग्रियो नि, आउनै पर्यो भागेर।
सिमेन्टी त बिमारी हो नि त, सिमेन्टीले त मान्छेलाई रोगी बनाउँछ।
अन्त छिट्टै रोग बिमार लाग्छ। र घर त उहाँ दैलो बन्द गरेर राखेछ,
गाउँमा
कहाँ बस्नु मनै लागेन।
पोखरामा
पोखरामा
छोरी पनि कोही छ, ज्वाइँ पनि रुम्लिए गयो, घर चाहिँ चाबी हालेर राखेको छ।
एउटा दुइटा पाडा पाइट लगेर राखिदिनु पऱ्यो।
एउटा भैँसी माउ लिएर बाँधेर बसे त म त बस्ने थियो। उहाँ त्यो खेत खेतको छेउछेउमा घाँस काट्ने थियो हो, निर्भर भइहाल्थ्यो। यहाँ
सक्दैन हजुर बस्न वहाँ गएर अब।
घाँस काट्नु नपाउने, दाउरा टिप्ने नपाउने, उहाँ खेतीपाती छैन, काम गर्ने नपाउने, दुख्यो बाबु, बिमार भयो, बस्नु हुँदैन उहाँ त।
यहाँ त बिहान बेलुका दिउँसो जङ्गल जङ्गलमा जता जानु मन लाग्छ त्यतै हिँड्दा है, काम गर्छ, दुध खानु पायो, कतिखेर खायो भने चिया दुध हालेर खानु पायो।
काम गर्छ।
उहाँ त चिया पनि ग्यालसले पानी भरेर पकाउने रहेछ। छ्या, म त मान्यो, हार त किल्तीले भरेर पकाउँछ, जति भए नि भयो, दिनभरि निकाल्दै खाँदै, कतिखेर भोक लाग्छ त्यतिखेर निकाल्दै खाँदै, त्यसरी बस्ने मान्छेहरू नै उहाँको बस्न कहाँ मन लाग्छ।
जति भयो नि भयो। अनि दिनभरि निकाल्दै खाँदै,
यहाँलाई आउनु मन लाग्यो नि, सबै कुरा खिचेर नि त रर त फाल्थ्यो है।
नराम्रो भन्नुभएकै छैन
हो,
त्यो हाम्रो चाहिँ भालुसँग लड्यो भने बाजेको गोठ त्यहीँ छ, त्यहीँ हामी बस्ने ठाउँमै।
माथि नै।
अब मुनि अब भोलि पर्सि त्यहीँ जाने हो।
अनि धेरै छैन होला नि त भैँसी उहाँको, कतिवटा?
त्यसको
बाजेको त दुइटै छ बिचरा, त्यही दुइटाले गोठ गर्नु जान्छ, छिटो आइज सोल्टी राजा भनेर आएको थियो के अरे।
त्यही दुइटै छ भनिराख्नु भएको थियो।
हामी त फेरि यो खेत मल्ने रे अनि बिउ राख्ने रे।
आमा
हजुर
है
कान्छे
हजुर जान्छु,
अझै यता यताबाट त्यताबाट
धन्दै गरेको छैन, भैँसी पुऱ्याउन गएको थिएँ कि माथि।
हो, दुध दुह्यो कान्छे,
होला यसो त बस्नु आएन त घाम नलागेको गोठमा।
कान्छे दुध सुक्यो, सुक्यो दुध सुक्यो,
फेरि कहाँ दुध चाहिँ सुकेको छैन,
सुकेन?
माउ त मुहाइ होला नि,
दुध सुके त पठाइदिन्थ्यो त। अनि यो त अस्ति
अन्त
यतै बस्नु आइज।
भर्खरै बिहाको कहाँ सुक्छ?
ल आउनु आउनु यता आउनु,
हजुर हजुर
गयो भिजेल गरेर
त्यता त जान्दैन, त्यो त
भाग्नुभयो उहाँ त।
कुन चाहिँ चा न।
गयो त्यहाँ दाइले मलाई भिजेल गर्छ जताततै देख्छ।
बाबरे
के भयो त रसा प्रम रोय आउनु झन्।
आउनु आउनु, के छ, के हेरे कि? यो त मोमो रहेछ, मोमो। बालाई चाहिँ कस्तो लाग्यो त बजार?
है
बजारमा बस्न ठिक कि यहाँ बस्न ठिक त बा?
बा त पोखरा गयो भने आउनु मन लाग्दैन बाबु, वहीँ बस्नु खोज्छ।
है
यो अल्छी छ क्या, काम धेरै गर्नु मन लाग्दैन, अल्छी छ।
बा त अल्छी हो नि त पहिल्यैबाट,
पोखरामा लग्यो भने आउनु मन लाग्दैन, भोलि जाने हो पर्सि जाने हो भन्दा भन्दा दिन काट्नु खोज्छ यो बुवाले त।
उतै बसिदिन्छ।
म पनि कहिले उज्यालो हुन्छ त्यतिखेर गइहालौँ, भोलि कतिखेर उज्यालो हुन्छ गइहालौँ, म त आत्तिन्छ। बा त खान पायो बस, रोटी खान पाएछ, मासु खान पाएछ,
सबैले माया गरिदिएछ, बाजे आउनु भन्छ, बुवा आउनु भन्छ होइन।
सबैले माया गरिदिएछ।
अनि बा उतै मक्ख
मक्ख खान पायो त्यही मक्ख।
त्यो पनि यहाँ त सेतो पानी, उहाँ त
त्यो पनि आएर
रातो, अनि यो सेतो कसले खाने?
रात पाइन्छ।
जतिखेर गयो भने ज्वाइँले रातै निकाल्छ के अरे, छोरीले अन्डा पकाउँछ, ज्वाइँले रातो निकाल्छ,
रातो
बस बालाई के चाहियो?
मक्खै पऱ्यो नि।
ए अनि बा रातो मिठो हुँदो रहेछ कि सेतो?
होइन, मिठो त रातै मिठो, चड्को हुन्छ नि त।
तेल दुए बा।
बिहा त हुँदैन।
तेल दुइहालेछ छो ल त्यहाँ अझ पटाएको अझ छो
यो सेतो त त्यस्तै हो, केले बनाएछ केले के हो, न कनिको हो न कताको हो, ब्याजी मान्छेले कताकै भन्छ के अरे।
हजुर अनि अझ त पालो अझ चौँ
तर चाहिँ त्यो प्योर कताको त यो दुईजना मात्रै गर्छ।
अनि त्यसलाई छो सेथानाहरूलाई स्याङ भनिहाल्नु,
प्योर पायो भने त सेतै राम्रो।
सेथानाहरूलाई बिचरा भनिहाल्छ, ओजरो भनिहाल्नु, उजरो भनिहाल्नु।
ए त्यस्तो छ। अनि घर बनाउनुहुन्न तपाईँहरूको घरमा?
हजुर
तपाईँहरूको घरमा बनाउनुहुन्न सेतो रौसी?
के बनाउँछ
बनाउँछ, बुहारीले बनाउँछ के अरे घरमा।
बिहान ल्याए।
पोखरामा त बनाउँछ, पोखरामा मान्छे छैन। छोरी पनि बाहिर देशै छ, ज्वाइँ पनि बाहिर देशै छ। तल दुईजना घर छ, तल बन्द गरेर आएको छ, माथि चाहिँ मान्छे बसिरहेको छ।
ए ल, उता भान्सा तयार हुँदैछ।
अब आज फेरि सिक्लिस जाने रे।
आज हामी अब यहाँ गरेर अनि सिक्लेस जाने।
यो त तोरीमा तोरी तेलमा भुट्नु ठिक हुन्थ्यो।
सिक्लिसमा चाहिँ भेटी गोठ छैन होला के अरे?
छ अरे बुवा, सिक्लेस गाउँमाथि एउटा गोठ छ, पार्चे गाउँमाथि एउटा गोठ छ हजुर, अनि एउटा गोठ चाहिँ चिफ्लीमाथि मेरो जङ्गलमा।
भेटो गर। चिप्लीमाथि। अनि त्यतै जाने।
अब त्यतै जाने आमा।
कति महिना लाग्छ, कति वर्ष लाग्छ बाबु यो
हामी अब
खिच्नेलाई?
लाग्दैन, वर्ष लाग्दैन आमा।
हो।
अब हामी 5-7 दिन अझै त्यता घुम्छ होला, अनि त्यहाँबाट सिक्लेस, पार्चे, खिलाङ, ताप्राङतिर खिचेर अनि जाने, अनि घर बसेर बनाउँदै हाल्दै बनाउँदै हाल्दै गर्ने हो।
ए
घर कहाँ पर्छ बाबु?
घर त हाम्रो घर त उता पर्छ मधेस वीरगन्ज,
वीरगन्ज।
वीरगन्ज।
वीरगन्ज अनि चाहिँ बरतिर त छैन घर।
बोर्डरतिरै हो। ए पोखरामा, पोखरामा पुरानो घर छ उता गाउँमा,
गाउँ कहाँ पर्यो नि?
गैरा गाउँ,
गैरा गाउँ। गैरा गाउँ।
साम्य गैरा गाउँ,
धरान टाढो हो कि वीरगन्ज टाढो हो बाबु?
धरान।
धरान टाढो होला है। हामी धरानमा पनि पुग्यो है।
यहाँबाट वीरगन्ज जति जान जति लाग्छ, त्यहाँबाट धरान जान त्यति लाग्छ। फेरि धरान भनेको त नेपालको लगभग लगभग उताको अन्तिमै हो, पूर्वको,
धरान
पूर्वी नेपाल पर्यो।
सम्मको फाँट देखेको थियो हामीले। 8 दिन बस्यो, 2 दिन बस्यो होला, रमाइलो भयो।
रमाइलो भयो घुम्न जानुभएको।
म त 3 दिन त्यहीँ बस भन्थ्यो, 3 महिना त्यहीँ बस भन्थ्यो, आयो। ए 3-4 घन्टा घुमेर पनि त्यो एउटा छेउ घुम्न नि नसक्दो रहेछ।
हो नि। अनि आज के के काम गर्नुभयो त बुवा?
आज क्या आज अहिलेसम्म खोइ केही गरेको छैन के अरे, घाँस काट्न जानु परेको छ, घाँस काट्नु पनि गएन।
के के काम गर्नुभयो आज?
अब भैँसी एउटा भैँसी दुहुने थियो, त्यो दुह्यो।
अब जाने भात खाएर जाने घाँस काट्न?
अब भात खाएपछि चाहिँ घाँस काट्न जानु पऱ्यो। ड्युटी त्यो हो घाँस काट्ने। ओइ ओइ अब
फातै
त्यही यो।
ल आउनु, बस्नु, आउनु, बस्नु, आउनु।
हामी यहीँ बस्छ बाबु।
होइन भित्रै बस्नु न।
खाना नखाएछौँ त्यतिकै होला, खाना खाएपछि बल्ल बाटो पाउँछ होला है। अब
कता भएको छ?
कामको सिजन आयो बाबु।
अब भाइ भ्याइ नभए हुन्छ
अब त बाँझो मार्ने, भोलि बिसिन हाल्छ, भोलि दिनभरि जोत्छ।
है। अब त ट्र्याक्टर आयो।
ट्र्याक्टर आयो, गोरु छँदा गोरु पनि यो हाल्छ, तर त्यही भए नि अहिले बाँझो ट्र्याक्टरले मार्ने, बाँझो छेउको धेरै खानु पर्दैन नि त।
ए
भोलि उल्टाउँदाखेरि गोरु हाल्ने, फेरि
ए
गोरु नहाले फेरि धान राम्रो हुँदैन,
बाँझो राम्रोसँग।
बाँझो आँत सिजल्दैन क्या। त्यही भएर भोलि उल्टाउँदाखेरि गोरु हाल्ने। अहिले भोलि
कति मुरी फल्छ आमा धान?
15-20 बोरी फल्छ बाबु। खै त्यति हो के अरे, त्यति गर्न सक्यो त्यति छ।
भनेपछि त खाना मजाले पुग्छ।
बिहा छिर्छ नयाँ म।
हामी त पाउँछ। अब त 10-15 भैँसीको मल कता हाल्ने त नि, त्यति खेत नगरे, त्यति खेत गरेको मल हाल्न ठाउँ पाइयो।
त्यही त नि, यो भैँसी पालेर त्यही खेत गर्नुभयो। अरू मल विकासे मल बजारको मल केही हाल्नुहुन्न
हाल्दैन हामी, त्यही विकासी मल चल्दैन। बिउमा पनि अलिअलि सर्छ।
बढोस् भनेर।
अब यो जेठमा राख्यो, असारमै राख्छ, यो महिनामा कति वर्ष त त्यही भएर विकसित अलिअलि छर्नु त पर्छ।
त्यही त।
तर त्यही भए पनि हामीले अन्त ठाउँमा चल्दैन क्या। ए अहिलेसम्म जिन्दगी यही मलाई चलाएको छ। अब छोराछोरी छोरा बुहारीको पालोमा पाल्नु सके मल होला, पाल्न सके विकल्प मल होला।
बा खेती नै पो गर्दैन कि है,
हो त नि, तब खेती पो गर्दैन कि।
अनि बिउ
आजकल सबै विकसित आएछ है,
मलै पो चाहिँदैन कि?
योजना आएर सब त्यो पैसाको लोभमा हिँडेछ। अब पछि पछिको छोराछोरीले काम पनि गर्छ कि गर्दैन थाहै छैन।
गर्दैन गर्दैन। नयाँ नयाँ जमाना आयो, नयाँ नयाँ तरिकाले।
हामी त उहिलेको मान्छे भएर धानै माया लाग्यो, कोतै माया लाग्यो, मगै माया लाग्यो है, जङ्गल भैँसी माया लाग्यो। घर बस्ने भन्दा जङ्गल बस्ने सजिलो
हो, बानी भयो अब,
बानी भयो। यो झौटो मोटोमा सुत्यो भने निद आउँछ बाबु, राम्रो ठाउँमा सुत्यो भने त निदै आउँदैन, ज्यान दुख्छ।
नत्र आउँदैन। के भयो होला,
के भयो, यही चाहियो, यो झङ्ग्रा मोटै चाहियो।
कस्तो होला यो शरीरलाई जस्तो बनायो त्यस्तै हुने है आमा।
पहिल्यैदेखि बानी भयो नि त।
हो नि। अब त्यो पोखराको बजारमा बसेकोलाई ल्याएर यहाँ सुताइदिने भने सुत्न सक्छ त?
त्यही त आत्तिन्छ नि, तिनीहरू त आत्तिन।
आत्तिन्छ, भाग्छ। के मागे ह?
घाँस मागेछ,
पोखराबाट बिस्कुट ल्याइनौ भने ह।
घाँसै छैन। यिनीहरू त बिस्कुट खायो भने त सर्वनाश त गर्ने।
पोखरा गएर के ल्याइदियो हामीलाई भने ह।
यी म किन हाने होला।
कति महिनाको भयो आमा यिनीहरू?
यो चाहिँ काती मुसी पुस माघ फाउँ चैत वैशाख जेठ 8 महिना भयो बाबु।
तिनटै बराबर रहेछन् के अरे?
ए
हो त अलि ठुलो होला।
यसले 9 महिना भयो, यसले 8 महिना भयो। कस्तो लाग्यो?
राम्रो छ।
राम्रो भयो।
सबै पाडा हो?
सबै पार्टी पाटो हो।
ए
पैसाको पोको आगो त मैले 50,000 ठटाउँछ बाबु।
एउटालाई भनेपछि 1.5 लाख छ यहाँ।
डेढ लाख छ। घर पनि एउटा छ, अस्ति बर्खामा दुध खानेको लागि पालेको सुक्यो, आमा यहाँ ल्याएछ, छोरा वहीँ छ।
जति दुःख गरे नि यही हो पैसा आफूको।
जति दुःख गरे नि यही हो पैसा।
अब पाडी भएको भए पाल्न पर्थ्यो, बगाल बढ्थ्यो
बिउ पनि थियो। 1 2 3 साल पाल्ने,
अनि फेरि बाली जान्थ्यो।
2-3 साल पाल्ने, बेच्ने, पैसा पोको पार्ने, खानु पर्यो।
पर्यो 3-3 साल त फेरि पाल्न नि पर्यो नि।
गोठालोले के खाने त, त्यही हो नि त।
हो नि,
दुध बेच्ने, घिउ बेच्ने। हामी त दुध त बेच्दैन, घिउ मात्रै हो।
घिउ मात्रै हो, दुध त अब कहाँ बेच्न जाने?
दुध त बेचे त पाउँछ है। यहाँ उहाँ होमस्टे छ, के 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 होटल के के होटल भन्छ, दुध देऊ भनेर सबै खबर त आउँछ,
तर फाइदा हुन्न,
फोन त गर्छ। हामीले दुध बेच्दैन कि।
दुध बेचेर फाइदा हुँदैन।
दुध फाइदा भन्नलाई आफूले नै खानु पर्यो, त्यो दुधै हो आफूले खाएको नि, अर्कोले दिएर आफूले के खाने। त्यही भएर दुध बेच्दैन, घिउ बेच्ने।
कति छ त नि अहिले घिउको मूल्य तपाईँहरूको ताङतिङतिर?
घिउको मूल्य मानोको 1200, एउटा सरकारी महको 1200, एउटा त्यो कोकको त्यो एउटा बोतलमा 3000,
त्यो कोकको जम्मोमा
जम्बुमा एउटा जम्बुमा 3000। पहिला त 3000 नै थिएन, अब 3-4 साल भयो बढ्यो, अझै बढ्छ रे।
3000 बनाएको। बढ्छ नि, बढ्न नि पऱ्यो नि, कम दुःख छ,
बढ्नु नै पर्छ। दोकान दोकानमा सबै सुथो नबढ्ने खालकै छैन बाबु, सबै बढेछ।
सबै बढे। आज जाँदाखेरि एउटा मूल्य हुन्छ अनि भोलि जाँदा अर्को मूल्य हुन्छ।
यहाँको त हामीले गरेको खेतीपाती भएर सबै सल्लाह गरेर बढ्ने स्थितिमा जान्छ। कहिले कहिले खै कुन सालमा जान्छ। अब
अब सबै गाउँले मिलेर बढाउने होला यामा।
अहिले त बढेन, गोठालो गोठालो मिलाउँछ, गाउँले मिल्ने कुरै भएन।
गोठाले गोठाले मिल्यो,
त्यो
घिउको पैसा बढाउँ
पारा आउँछ
अनि कहाँ कहाँका मान्छेले किनेर लैजान्छ अन्त आमा घिउ?
भन्छ। कहाँ कहाँको मान्छे खै बाबु, कहिले युके लान्छ भन्छ, कहिले जापान लान्छ भन्छ, कहिले अमेरिका लान्छ भन्छ, कता कता लग्यो आफ्नो केही मान्छे कता कता छ त्यता लग्यो होला नि। अब त अब पैसा दिन आयो दियो, छ भने दियो, छैन भने छैन।
किनेर पठाउनु पर्यो है।
त्यो पनि सधैँ हुने कुरो भएन के अरे।
हो,
6 महिना भैँसी दुहुन्छ, 6 महिना सुकिन्छ। अब सुक्ने बेला भयो सबै अब त असार महिना र जेठको हान्थ्यौँ हान्थ्यौँ त्यो गोरु गोठ हुन्छ। गोरु गोठमा भैँसी छैन नि त, गोरु धोएर खाँदैन के अरे।
त्यही त, गोरुले दुध दिँदैन।
त्यही गोरुले त दिँदैन, मुध मात्रै आउँछ।
यता भान्सा तयार हुँदैछ।
भान्सा तयार हुँदैछ। अब हामी सबै भान्सा खाएर
कति वर्ष भयो होला आमा गोठमा बस्न थाल्नुभएको? बच्चैबाट होला है तपाईँहरू त?
मका भयो बाबु। सधैँ गोठमा त छैन छन् त, कहिले घरमा कहिले गोठमा। मेरो बज्जा बज्जी नहुर्केसम्म त घरै हो नि।
घरमै बसेर हुर्काउनु भयो।
सासू ससुरा गोठमा, बाबुआमा घरमा। अहिले धन्दै मेरो छोरा बुहारी जस्तै। अब हामीले गोठ गर्ने त सक्यो, हेर्ने दुनियाँ कस्तो कस्तो छ, के कतै भिरतिर गयो कि जङ्गलमा आए, घरमा गोठमा आए आएन, त्यस्तो हालचाल त हामीले उहाँ यहाँ बसेर नि थाहा हुन्छ।
हो हो हो,
रात दिन काम गर्ने हामी सक्दैन, त्यही भएर फेरि छोरा बुहारी त बल हुने मान्छेहरू त काम पनि गर्नु पर्यो। त्यही भएर गोठ हामी कुरेको हो।
त्यही त। अब गोठ सार्ने बेलामा छोरा बुहारी नै चाहियो, उहाँहरूको सहयोग चाहियो।
चाहियो आफूले भरे पाउन सक्दैन गोठ।
अनि गोठ ठाउँमा पुगेपछि दुहुन
बा आमाले हेरिरहेपछि तिनीहरू आनन्द।
कुर्न पायो। त्यही त, परिवारमा आफूले आफूले जानेको सकेको काम गर्यो भने सजिलो भयो नि त।
सकेको सजिलो भयो
आखिर घर बसेर नि अब तपाईँहरूले गर्न सक्ने केही होइन।
होइन, त्यही भएर ठिकै छ। कहिले काम गर्ने कहिले गोठ गर्ने, यता यता कामको छेउ मेसोमा त कामै हो नि। पोहोर हामी परार हामी गएको थियौँ नि, त्यहाँ माथि पनि एउटा ठुलो कोदो बारी छ,
तपाईँहरूकै
त्यहाँ पनि 3-4 बोरी त्यहीँ आउँछ।
कोदो
हामी त्यहीँ गएर खेती गर्छ। अब
अब गएर धान रोप्नुभन्दा पहिला त कोदो रोप्नु पर्यो।
बाँझो मार्ने, बिउ राखिसक्यो, बाँझो मार्ने, मल बोक्ने, अनि असार पसेपछि असार रोप्ने, रोपेपछि साउनमा गोड्ने, अब जेठ लागेपछि ब्यासीमा कालो तास्ने, ब्यासीको कालो भोलिदेखि मेसिन हाल्ने, मेसिन हालिसकेपछि गोरु जोत्ने सिद्धियो। यो कृषिमा भैँसी दर्ता गऱ्यो भने के हुन्छ बाबु?
कृषिमा दर्ता गर्नुभयो भने गाउँपालिकाले जस्तै सरकारले दर्ता गरेको किसानहरूलाई अनुदान दिने भनेर कार्यक्रम लिएर आउँछ कहिलेकाहीँ चाहिँ। त्यस्तो कार्यक्रम चाहिँ गाउँपालिकामा आयो भने तपाईँहरूलाई पार्न सक्छ।
वर्षमा बजेट कति?
खर्च धेरै खर्च लाग्दैन होला।
त्यही वर्ष बजेटमा
बजेट अब यस्तो हुन्छ, तपाईँहरूलाई अहिले केही दिएको छ कि छैन गाउँपालिकाले? केही पनि दिएको छैन। यो सोलरहरू यताउता केही दिएको छैन।
यो सोलर त दिएछ बिचरा, एकैले एउटा दियो, अनि अहिले गाउँपालिकातिर दिएछ एउटा।
ए अब दर्ता गर्यो भने तपाईँको सरकारको उसमा नजरमा चाहिँ सरकारले थाहा पाउँछ कि तपाईँहरूले यहाँ भैँसी पाल्नु भएको छ भनेर। अनि अब गाउँपालिकाले त्यस्तो दिन चाह्यो भने तपाईँहरूलाई दिन सक्छ। अब त्यो गाउँपालिकाको हातमा हुन्छ आमा, दिने
पहिले दर्ता गरेको भैँसीको नाम साह्रै हुन्छ कि हुँदैन बाबु?
हुन्छ होला त्यो पनि।
हुन्छ होला है।
तर फेरि प्रत्येक वर्ष तपाईँहरूले त्यसलाई कर पनि तिर्नुपर्छ।
वर्षमा कति होला? 1000 हुन्छ कि?
त्यही अब कति हुन्छ, अब तपाईँको कति लिन्छ, ओडाले दिने होला लिने होला के अरे त्यो।
वर्षमा 1000 कर तिर्नेलाई फेरि पछि यस्तै भए त के के पऱ्यो भने त क्षतिपूर्ति पाउँछ होला हो कि?
बिमा गर्नुभएको छैन होला?
खै बिमा त कसले गर्यो कसले गर्यो थाहै छैन। अब गोठ गोठतिर हिँडिरहेछ के अरे, गरेछ नि भन्थ्यो।
होइन,
अहिले के के गर्यो के गर्यो, आफूले गरेन के अरे थाहै भएन।
भैँसीको बिमा गर्नुभयो भने
अब गर्नुपर्छ होला।
जस्तै तपाईँको भैँसीको बिमा गर्नुभयो भने 1 लाख रुपियाँ मूल्य भैँसी मऱ्यो भने तपाईँलाई 90,000 रुपियाँ पाउँछ कि 80-90 हजार।
अँ ए अँ अँ
तपाईँको जस्तै तपाईँको भैँसी केही भएर मऱ्यो भने अनि त्यो भैँसीको मूल्य राखेर उनीहरूले बिमा गरेको हुन्छ, अनि त्यो मूल्य तपाईँहरूलाई दिन्छ कि बिमाले।
अँ पाउने त पाउँछ होला, अनि फेरि खोज्नेलाई अलिक गाह्रै पर्छ होला क्या बाबु है।
अनि फेरि यस्तो हुन्छ, अब मऱ्यो भने फोटो खिच्नु पर्यो, लान पर्यो, पोखरा जान पर्यो, अब पछि लाग्न पर्यो, माग्न पर्यो,
अँ अँ त
आज आइज भन्छ, भोलि आइज भन्छ,
बोल्ने नजानेहरू आटा खान के के आफिस नजानेहरूको काम छैन बाबु, दुःख हो।
दुःख दिन्छ।
आफूले दुःख नगरेसम्म त्यो सुख मिल्दैन। त्यही लाग्छ क्या मैले।
बिमा गरेको मान्छेहरूले पनि सजिलै खै त्यो पैसा पाएको छैन भन्छ। बिमा गर्ने बेलामा चाहिँ सजिलै गरिदिन्छ, सुरुमा त तपाईँहरूले पैसा दिनु पर्यो नि त, अनि पछि चाहिँ अब बिमा बापतको पैसा लिँदाखेरि चाहिँ अप्ठ्यारो भयो भन्ने कुरो पनि गुनासो पनि गरिराखेका हुन्छन् मान्छेहरूले।
अन्त झ्याउै होला क्या
तर गरेको राम्रो। अब पैसा पाउन त झ्याउ हुने नै भयो नि, तर झ्याउ हुन नहुने हो कि तपाईँहरू जस्तो किसानहरूलाई त अब जङ्गल जङ्गल डुल्ने मान्छेलाई है, अब कहाँ जानु त पैसा खोज्न?
मैले। अँ त्यो त
अब त्यो त यस्तो भएको छ भनेर जानकारी दिइसकेपछि त उनीहरू गोठमै आउनु पर्यो नि त, अनि बल्ल पो सरकार छ भन्ने कुरो हुन्छ, नत्र सरकार भएको के काम त
अँ अँ के काम त्यही त।
है?
अँ
अब जनताको सेवा गर्ने भनेर सरकार बन्छ, उल्टै उनीहरूको सेवा गर्नु पर्यो।
खै
के हो के बुझ्न गाह्रो छ।
बाटो बनाउँदैन घर बनाउँछ, अनि सेवा पहिले आफ्नो गरेर जनतालाई हो के अरे, जुन पनि त्यस्तै हो क्या।
त्यस्तै हो।
आफूलाई पेट भर्ने, आफूलाई सुविस्ता गर्ने, पछि मात्रै बल्ल होला।
अब कति वर्ष सक्छ त आमा गोठमा?
अब कति वर्ष सक्ने होला खै बाबु, साधुले कतिसम्म दिन्छ त्यतिसम्म होला नि बाबु।
दुख बिमार त त्यस्तो केही छैन गरी त्यही आँखा कोप्नुभयो होइन?
अहिलेसम्म दुःख बिमार छैन, ठिकै छ। साधुले कति दिन्छ त्यतिसम्म हो बाबु दुःख गर्ने।
बा त उहाँ ढुङ्गामाथि गएर बस्नुभयो त।
बा त जाङ्गे त्यो गाईको लगाइदिनु पर्ने थियो बाबु, गाईको छाला, गाईको छाला पाएन खोइ, आजकल गाई पनि छैन, के हो के हो, ढुङ्गामाथि गएर बस्छ।
गाईको छाला।
जाङ्गे त च्यातेको च्याते,
यो च्यात्यो भने त यो फुटाउनु जान्छ, नयाँ आउँछ नि।
अस्ति भर्खरै फेरिदिएको थियो त्यो ढुङ्गामाथि बसी बसी जाँगे च्यातेर।
अब काठको बनाइदिनु पर्ने भयो।
काठको एउटा ल्याइदियो त बाबु, म अर्को पालि आउँदाखेरि बाबुको काठको जाँगे ल्याइदेऊ त।
पछाडि काठको एउटा त्यो पिर्का एउटा बाँधेर राखिदिनु पऱ्यो कि पछाडि।
अँ यहाँतिर पाउँदैन, यहाँतिर पाउँदैन, उहाँ
त्यहाँ बस्यो भने सबै देखिन्छ होला।
अँ देउछ। यहाँ बसे पनि सबै देख्छ। अनि यहाँ घाँस पनि पाएको थियो, ठिकै थियो। अब जङ्गलमा जानु पर्यो।
अब जानु पर्यो फेरि यहाँ बिउ
हामी त पोहोर त भालुले लखर्यो बाबु।
हो
अँ धन्दा धन्दै मरेन, त्यतिखेर मरिदियो भने त आमा कस्तो छ होला, बाउ कस्तो होला भन्ने थाहा नहुने थियो है।
है। कहाँ लहड्यो त्यसरी भालुले आमा?
त्यही उता लेकतिर, लेकमा गएको थियौँ नि त हामी,
भैँसी नै लिएर कि साग टिप्न?
भैँसी लिएर घाँस काट्ने जाँदाखेरि भालुले उता जङ्गलतिर आएर कोपर्न आएको।
को पर्यो?
एउटा बहिनी कोपेर नि, हरै बहिनी कोपेर क्या, दुईवटा दिदी बहिनी सँगै सँगै जाँदाखेरि बिचमा आयो, ज्वाइँ र बुवा थियो, म चाहिँ ज्वाइँ र बुवाले छोप्यो, बहिनी चाहिँ उता चिप्लेर गयो।
है
जाँदाखेरि भालु त्यसको उसो माथि धन्दा टिप्नु सकेन क्या। यहाँ त सबै च्यात्यो नि बिचरा, 5-6वटा टाँगा लगाएको थियो नि।
तपाईँलाई भेट्न
यताको भ्या कपाल ल्वात्तै लगाइदियो, यहाँ 3-4वटा टोकेको कोबरेको, टोक्ने नि कोबर्ने त्यही हो त्यसको त, मुखै लाग्यो।
टोकेको कि को परेको है? मुखै लाग्यो
मुख होइन कि हातले भेटेपछि नाङले भेटेपछि च्यात्यो, खाएको बराबर हो।
हात नङ्ग्राले।
फरक त्यसो भयो। त्यही भएर अहिले साल त जङ्गलमा नजाउँ भनेको। यो भैँसी कता बाँधेको खोइ, यतातिर त ठिकै थियो। अब उता गएपछि जङ्गल ऊ त्यो कुहिरो आएको ठाउँतिर हो, माथि जानुपर्छ गाउँबाट त।
कत्रो ठुलो थियो देखेँ होला है
भैँसी जस्तो भयो नि,
दुईटा खुट्टा टेकेर दौडाउँछ अरे होइन?
रुङ लुप्पु लुप्पु पारेको हौ हौ गरेर आउने रहेछ।
कसरी छुट्याउनु भयो त अनि?
अब बुवाहरूले हाँसी झन्डै पोहोर परार त्यो बुढाले हाँसीले हानिदियो बाघ भन्थ्यो नि त, त्यही जस्तो बुवाले हाँसी हाँसीले हानेको त नि।
त्यही जाने थियो बुवा।
त्यो भालुको माथि त्यो ज्वाइँ थियो, एउटा बहिनीको ज्वाइँ थियो, एउटा चाहिँ बाउै थियो। हामी दिदी बहिनी मात्रै भएर खाइदिने थियो नि, भिरमा फाल्ने हो धन्दै यति थियो। बिचमा आएको एउटा तल लड्यो, एउटा माथि झार्नु पाएन। एक फेर यता फर्क्यो भने टिपेर भिरतिर लाने
बुवाले हाँसी हाँसीले हानेर लखाट्यो।
लडिदियो। त्यो बुढो त दोहोरो रहेछ भने मैले त बाघ त आँसीले हान्यो भन्यो, पोहोर त हामीले हान्यौँ, हामीले भालै हान्यौँ।
हो,
धन्दा खिच्न पाए त है, कति भाइरल थियो, खिच्नै पाएन त्यस्तो खेर। त्यो मोबाइल त थियो के अरे, अब
अब त्यस्तो बेलामा कहाँ मोबाइल निकालेर खिच्ने पाए,
कहाँ त्यस्तो बेलामा कहाँ मोबाइल पाउँछ
मान्छेलाई ज्यान जोगाउन गाह्रो हुन्छ।
मान्छे, ज्यान जोगाउने गाह्रो पऱ्यो।
गाह्रो हो नि जङ्गल बस्न नि आमा है।
गाह्रो छ बाबु। दुध खाएछ भन्छ, घिउ खाएछ भन्छ, अनि घाँस खन्नु जानु पऱ्यो, दाउरा टुङ्नु जानु पऱ्यो, भैँसी खन्नु जानु पऱ्यो। यहाँदेखि त्यो डाँडै काटेर जानुपर्छ अब लाने गोठ लाने ठाउँतिर। 3-4 घन्टाभन्दा पनि पुग्दैन त्यो ठाउँमा भैँसी खन्नु। भैँसी ल्यायो, एक मुठी दुध दुह्यो, भैँसी पाराले घाँस दियो। गाह्रो छ नि बाबु जङ्गल बस्नु।
अनि कहाँ लगेर उपचार गर्नुभयो त उहाँलाई? हिँड्न त सक्नुभयो पछि
पोखरामा लग्यो। अफिसले पैसा पनि दियो अलिअलि, यही 8,000 दियो अरे।
एक हेपले? ए उपचार खर्च।
मैले कता हो हेर्दाखेरि फोनमा पैसा दिने देखाएको थियो। ओहो यो बहिनीले कहाँको के को पैसा दियो होला भनेर पछि सोधेको त म त यो केले पैसा दियो दिदी भन्थ्यो क्या।
ए बच्यो बच्यो,
मेरै बहिनी हो क्या बिचरा, हामी दिदी बहिनी हो। म चाहिँ दिदी, ऊ चाहिँ माइली।
बाँचेर आएको।
बाँचेर आयो।
कति छोराछोरी बा आमाको?
मेरो एउटा छोरा, चारवटा छोरी, पाँचवटा छोरी थियो, एउटा जेठी छोरी बित्यो।
ए
माइली, साइली, कैली, कान्छी चारवटा छोरा एउटा।
साइली त हिजो हामीसँग न्युरोटिम जानुभयो है? अनि अरू कता कता हुनुहुन्छ?
अरू एउटा पोखरामा बसिएको छ, एउटा क्रोसिया गयो, एउटा कोही छ छोरीहरू।
ए दुईटा विदेश, दुईटा देश। छोरा पनि नेपालमै हुनुहुन्छ।
छोरा चाहिँ मलेसियामा चाहिँ 3 साल बस्यो, साउदीमा चाहिँ 3 साल बस्यो, झ्याउ माने भनेर आयो, अहिले गाउँमा छ।
अब बुवाको गोठ हजुरहरूले धान्नुभयो है? अब हजुरहरू पछि छोरा बुहारीले गर्नुहुन्छ कि गर्नुहुन्न, के भन्नुहुन्छ त नि?
खै गर्दैन होला, दुःख गर्छ भन्छ, गोबर सोर्दैन भन्छ।
दुःख छ भन्छ है।
अनि चाहिँ आजभोलि चाहिँ ए योजना आउँछ, योजनामा गएर काम गरेपछि 1000 1100 पाउँछ दिनमै।
दिनमै?
अनि चाहिँ 2 दिन गरेपछि यो बहुत चामलको पैसा आयो है।
अहिले कसले गर्ने?
यो दुःख, घाँस काट्नुपर्छ, गोड सोर्नुपर्छ,
घर छोडेर जङ्गलमा बस्नु पर्यो।
जानु जङ्गलमा बस्नुपर्छ। अनि कहाँ कसो गर्दैन।
अनि हजुरलाई चाहिँ अब छोराले गरिदिए हुँदो हो, बाजेको सम्पत्ति धान दिए हुँदो हो भन्ने छ कि छोडे नि छोडोस् भन्ने छ कि के छ?
अब मेरो बाउ र आमाले पनि यस्तै गोड गरेर हिँडेको थियो। उनीहरू बितेर गयो, बाउ आमा बितेर गयो।
त्यसपछि हजुरले गर्नुभयो?
अनि मैले गरेको छ, अब बुढाबुढीले गरेको थियो। अब हामी मरेछ होला, उनी गर्छै गर्दैन है।
उनीहरूको हुन्छ फेरि त्यसपछि
अब खाने मुख दुध पनि खानु मन लाग्छ, मही खानु मन लाग्छ, घिउ खानु मन लाग्छ। अनि फेरि यिनीहरूको गोबर चाहिँ खेतमा नफाले
धान फल्दैन,
आउँदैन, बाली फल्दैन। आजभोलि पछि चाहिँ बजार गयो, विदेशी मल ल्यायो, छर्यो, त्यो पनि अलि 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 गर्ने। यहाँ ऊ त्यहाँदेखि यहाँदेखि सबै बाँझो।
सब बाँझो भयो है यिनीहरू।
यहाँ यो कुनी 200 मुरी खेत गरेको छ गरेको छैन है,
त्यही त नि, सबै बाँझो भयो, घरमा मान्छे छैन।
सबै बाँझो।
पहिला पहिला मान्छेहरू बाहिर जानुभन्दा पनि घरमै बस्थ्यो, खेतीपाती गर्थ्यो
पहिले ए खेती गरेर अब कोही कोही साहुवाहरूको त 50-60 सद्री मुरी धान आउँथ्यो।
पहिला है,
पहिलेको चाहिँ 60-70 मुरी धान आउने चाहिँ साहुवाहरू चाहिँ अहिले पखरा चामल गरेर खाएर बसिरहेछ।
बजारबाट ल्याएर। खेत बाँझो छ,
अब बडाबुढीले सक्दैन काम गर्न, छोरा नातिले चाहिँ गर्दैन।
गर्दैन।
त्यसो भएपछि त जग्गा त सबै चाहिँ बाँझो भयो।
अनि कहाँ लड्नुभयो तपाईँ भालुसँग? यसपालि त तपाईँ भालुसँग लड्नुभयो अरे नि त बुवा
उहाँ नौचोमा
है?
बिहान 11 बजे टाइममा घाँस काट्ने भनेर गएको थियो। हामी चारजना, यो आमाको बहिनी, आमा, म, आउनु ज्वाइँ, हामी चारजना गएको। दुईवटा आइमाई अगाडि, दुईवटा लोग्ने छोरा पैसा पछाडि, हामी पछाडि थियो।
तपाईँहरू पछाडि पछाडि थियो,
आउनु दिदी बहिनी चाहिँ अगाडि बहिनी, अनि पछि चाहिँ दिदी गएर यसरी नै गइरहेको, सबै त्यसै गइरहेको थियो। 11 बजे टाइममा यतातिर कहाँ रहेछ कुन्नी भनेर आएर चाहिँ छोपिहाल्यो के अरे।
छोपिहाल्यो।
हामीले हाँसी थुतेर त्यसो गरिदिएको त भाग्यो। अनि त्यो माइलीको यहाँ कपाल यति चाहिँ लुसेर फालिदिएछ हो, यहाँ यति लामो चाहिँ नङ काटिदिएछ। त्यस्तो भयो। त्यहाँदेखि चाहिँ घाँस काट्न जानु भने डर लाग्यो। अब बर्खामा त कुहिरो आउँछ, यहाँदेखि त्यहाँ मान्छे पनि देख्दैन, घाँस नकाटी सुखै पाउँदैन, पाटो भोइ पराएर भएन। घाँस काट्न गयो त्यस्तो चिज आउँछ, के गर्ने?
यत्रो वर्षसम्म नभेटेको है।
भालु त भेटेन छ के अरे, तर चाहिँ त्यसरी चाहिँ मान्छेलाई चाहिँ कोब्र्नु त नआउने थियो, पोहोर कोब्र्यो हामीलाई त।
अनि हजुरलाई त्यो अब तपाईँको सालीलाई भालुले छोपिसकेपछि आँसी निकालेर हान्ने आँट चाहिँ कसरी आयो त
त्यो नगरे त फेरि मान्छे मार्छ है भन्ने डर भयो नि त।
है?
हामीले गुहार नदिए त भएन नि। त्यो त हामीले केही नभनेको त हामीले डराएर माथि भएर त त्यसले त मारिदिन्न।
भ्याउँथ्यो भ्याउँथ्यो भ्याउँथ्यो।
हामीलाई त्यस्तो हाँसीले चाहिँ हानेर भयो, त्यो पनि डराएर भयो।
त्यो त्यसले तपाईँले त्यसलाई आँसीले हानेपछि फर्केर तपाईँलाई हानेन, भाग्यो
आएन। बहिनी चाहिँ त्यत्रो ठुलो भालु चाहिँ आउँदाखेरि लड्यो के अरे, त्यो लड्यापछि चाहिँ त्यसले फेरि दिदी त्यहीँ गइरहेको छ, फर्केर दिदी पनि टिपेर लान्थ्यो नि त्यसले।
हो नि।
हामीलाई चाहिँ बा हो हो गरेर चाहिँ दबाइदियो। हे
त्यस्तो है,
त्यहाँदेखि त घाँस काट्न जाने पनि चाहिँ डर भयो।
डर छ।
त्यो मान्छेको ज्यानमा योपालि चाहिँ मुख हालेको भालुले त फेरि मान्छे भेट्यो भने त्यही गर्छ नि त्यसले त।
अब फेरि अब भैँसी लिएर त्यतै जाने होला यस वर्ष,
त्यतै जानु पऱ्यो फेरि, के गर्ने? अब पानी आए पनि कुहिरो आयो भने अब जानु पऱ्यो घाँस काट्न।
अब कामै त्यही छ।
के गरौँ के गरौँ, अहिले साल त जाँडो त यतै बसौँ के अरे भन्ने विचार थियो। के गर्ने, अब त्यति भैँसी चाहिँ पाल्नु सक्दैन, अब बनुवा गर्नुपर्छ, छोड्नु पाउँदैन नियमले
यता बसेर पनि अब यता बिउ उम्रेपछि खेतीपाती भएपछि त छोड्नै पाएन नि।
छोड्नै पाएन।
अब बन्दुवा गरेर के खुवाउने?
बनुवा गरेर अझै धेरै भैँसी चाहिँ एउटै भैँसीले चाहिँ यो बारी घाँस खान्छ, कहाँ बनुवा गर्नु सक्ने भएन, फेरि माथि जानु पऱ्यो आखिरमा त।
अब कहिले पुग्नुहुन्छ त त्यो भालुसँग लडेको ठाउँमा?
अब यो जेठ आखिरीतिर जान्छ,
अझ भालुले कुरेर बस्यो होला भाला पनि।
कुरेर बस्यो कि त्यो जाँडो चाहिँ कहिले मारिदियो पनि थाहै छैन।
तपाईँको त्यो आमाको बहिनीलाई त तपाईँको सालीको त सातो गयो होला बिचरा,
सातो गयो सरी। अब यहाँ यति बाल चाहिँ लातै फालिदिएछ, अनि अरू यहाँ यति लामो नङ गाडेर कबर दिएछ, हात्ती भेट्ने गरेर हो।
नङ गाड्यो। हैट।
अहिलेसम्म भारी अलिक गरौँ भारी बोक्नु हुँदैन नि त्यो बालखाले।
अनि कसरी ल्याउनु भयो तपाईँहरूले उहाँलाई त्यहाँबाट बोकेर?
त्यहाँदेखि चाहिँ अब आफै हिँडेर आयो नि, त्यो गढमा आयो। गढमा आएपछि चाहिँ हामीलाई गाउँतिर फोन गऱ्यो, यहाँ यसो यसो भयो, ल लिन आउनु पऱ्यो, त्यहाँ अस्पतालमा लगेर चाहिँ टाँगासाँगा लगाउने दबाई सबाई गर्ने भनेर त्यहाँ गाउँदेखि चाहिँ मान्छे आएर ल्यायो नि।
उपचार। रगत खुब बग्यो होला, कसरी त्यहाँ रगत रोक्नु भयो त जङ्गलमा त्यतिखेरै?
र रगत त आएको थियो कि र मैले पनि अलिअलि फुयो, अनि चाहिँ पछि बस्यो।
फुकेपछि बस्छ है। यति दुःख गर्नुपर्ने है जङ्गलमा गएपछि, उनीहरूको हो नि त जङ्गल त।
के गर्ने?
तपाईँ चाहिँ त्यति आँट नगरेको भए त्यो भालुले त उहाँलाई त मार्थ्यो त,
होइन, त्यो अर्को मान्छेले चाहिँ त्यसरी चाहिँ हावा गरेर चाहिँ त्यसो नगरेर भए त्यसले त त्यहीँ चाहिँ बाउ पार्थ्यो नि।
पोको पार्थ्यो। 76 वर्ष पुग्नुभयो बुवा, अझै कति वर्ष हो त नि गोठमा?
अब सक्दैन बाबु, अब यो 2 साल होला, त्यहाँदेखि त नमऱ्यो त्यो पनि मर्नु सक्छ। आजभोलि मान्छे चाहिँ 80देखि तल 70देखि माथि त्यो बिचमा मर्छ सबै। 76 भयो कि अब 80 पुग्ने 4 वर्ष छ है।
त्यस्तो भनेर कहाँ हुन्छ बुवा?
अब
4 वर्षमा मर्छ भन्ने लागिरहेको क्या।
होइन, हाम्रो बाबु त 79 वर्षमा मरेको, आमा त 84 पुगेर मऱ्यो।
भनेपछि यो 70 र 80 को बिचमा मान्छे धेरै जान्छ,
धेरै जान्छ आजभोलि। अब सरकारले चाहिँ वृद्ध भत्ता चाहिँ 75 76 भन्छ, 75 76 बानी मात्रै बाँच्छ, बाँच्दैन, वृद्ध भत्ता खानु पाउँदैन। बरु दलित जातले चाहिँ 60 वर्ष दिनु 5 जनाले खानु पाइन्छ।
पाइरहेछ। अहिले घटाएर 68 बनाएको छ क्या बुवा।
त्यो 68मा 68 घटाएको थियो के अरे, बालेन सरकारले त 60देखि दिने हो भन्थ्यो कि।
भत्ता त हजुरले खानुभयो नि त,
खायो, 3-4 वर्ष भयो खाएर आमाले नै पायो।
आमाले पाउनुभयो पाउनु भएन? पायो पायो। 3-3 महिनामा बुढाबुढीको 24,000।
24,000 आउँछ, त्यो जाँडो आउने मारो कता गयो थाहै हुँदैन फेरि।
अनि पैसा त आफ्नो कहिले नहुँदो रहेछ नि त बुवा। त्यो आफूसँग भएको पैसा आफ्नो भयो भने त कति हुन्थ्यो होला पैसा?
पैसाले त कहिले नपुग्ने भयो।
त्यो पैसा आज तपाईँसँग छ, भोलि अर्कोसँग, पर्सि अर्कोसँग, फेरि घुमेर तपाईँसँगै आउँछ होला कि।
ए त्यो भन्थ्यो राजाको मोहर ओहोर दोहोर।
ए त्यस्तो भन्थ्यो है पुरा पुरा।
अब मेरो गोजीमा छ, त्यो गोजी जान्छ, तेरो गोजीबाट त्यो भाइको गोजीमा जान्छ, कसैको दोकानमा जान्छ, घुम्यो घुमेछ, त्यसले चाहिँ दुःख त के लिनु पाउँदैन,
कसैको नि हेर्नु त, पैसाले जति दुःख कसैले पाउँदैन।
पाउँदैन।
कसैले माया गरेर राख्छ, कसैले पोको पारेर राख्छ,
कोही कोहीले चाहिँ पैसा चाहिँ अलिकति चाहिँ पैसा होलाहरूले चाहिँ अलिअलि साँचेर राख्यो होला बक्समा, नै त भने त चल्ती त बस चलेको चलाइयो बर।
पैसा कसैको होइन। कति छन् अहिले साना ठुला गरेर भैँसी?
भैँसी मेरो 11वटा छ।
11वटा छ। 3टा साना छन् है,
एउटा फेरि घरमा छ,
8वटा।
एउटा घरमा अस्ति दुहुनु पालेको थियो भर्खर, अहिले यो फाउन चैतसम्म दुध दुहेर खाएको थियो, दुध सुक्यो, बाउ घरमा ल्यायो, पाठो त वहीँ पालेछ।
ए
अब त्यो पनि फेरि घरतिर लाने।
लिएरै जाने।
लिएर जानु। यो फेरि यिनीहरू चाहिँ त्यो पाडो छ भने त घरमा गाउँ गर्ने अलिक भ्याउँदैन, त्यसो घाँस हेर्नु पऱ्यो।
त्यही त। तपाईँलाई चाहिँ ढुङ्गा ढुङ्गामा बस्न किन मन लाग्ने हो त नि? यहाँ बसेर सबै देखिने भएर हो।
हत्तेरी सबै देख्यो नि, ऊ त्यो ठुलो ठाउँमाथि गयो भने झन् त सबै देख्छ। जाऊँ त त्यहाँ हेर्नु जाउँ सबै देख्छ।
ल जाम त, जाम त, जाम त, हेरौँ त।
यहाँ
बाला अग्लो अग्लो ठाउँ मन पर्दो रहेछ।
हत्तेरी
आमाले फेरि खालि ढुङ्गामा बसेर कट्टु च्यातिसक्यो भन्नुहुँदो रहेछ।
कडु कडु मैले भन्छ फेरि पुरानो जान्छ नयाँ आउँछ बुढी भन्छ।
अनि यत्रो भैँसी पाले होइन? ल जाम ठुलो ढुङ्गामा बसेर हेरौँ। अझ दिन खुल्यो भने छर्लङ्ग हुन्छ।
ए
यो हजुरले पाल्नुभयो?
होइन, यो अर्को मेरो सम्झीको हो।
ए हजुरको सम्धिको बाख्रा छ नि यता?
बाह्र छ,
कति छन् बाख्रा उहाँका?
12 छ, पछि 30वटा।
ल हेर पुरै। यो ढुङ्गामा गयो भने त हजुरको बाहिर खेत पनि देख्छ होला।
देख्छ।
आसबहादुर बुवा 76 वर्षको हुनुभयो। उहाँको बुवाको भैँसी गोठो, बुवाको पालाबाटै भैँसी हो है। अनि बाजेको पनि भैँसी नै हो। बाजेको बुवाले, बुवाको हजुरले।
तिनीहरूले त गरेन।
ल हेर सर्लक्क
हो यो बाख्रा गोठ मेरो सम्झीको हो।
त्यो छेउको।
यो उताको त मेरो टाउको हो मेरो हो।
ए यही। ए
त्यो मल फिजाएको ऊ क्यारो बुवाड क्यारो बुढीदेखि तलैबाट त्यहाँसम्म मेरो पर्छ।
ए त्यो मल भएको तपाईँको हो? यो सम्धिको।
यो सम्झीको चाहिँ आइको त्यहाँ मेरो बुवाहरूको बाउ आमा हो।
ठिक ठिक ठिक। अनि यो ठुलो ठुलो भवनहरू के हो त यो लामो लामो?
यिनीहरू सबै चाहिँ हाइटोको घर अफिसहरू।
ए हाइड्रोको अफिसहरू। यो चाहिँ ताङतिङेको बेसी हो।
ए सबै फालिदियो खेत हो पुरा। यो यिनीहरू सबै हाइड्रोले किनेको हो के अरे
ए जग्गा?
जग्गा सबै।
यिनीहरूले यहाँ अफिस राखेको छ हाइड्रोले।
अब सबै त्यस्तो।
त्यहाँ अब त्यो बारीमा कति 15 मुरी फल्छ भन्नुभएको थियो कि अरे आमाले है? कति हलको मेलो हो बुवा त्यहाँ? कति हलको मेलो हो?
खोइ अब गोरुले गऱ्यो भने मान्छे धेरै छैन भने 3-4 दिन लाग्छ। ओ त्यो ट्र्याक्टरले गऱ्यो भने चाहिँ मान्छे मात्र धेरै हुनुपर्छ, एकै दिन सक्छ फेरि हिलो बनाउने।
हिलो बनाउने।
तर चाहिँ लोग्ने छोरो र आमा धेरै चाहियो यसले गर्दाखेरि।
आजभोलि त
आसन मात्र गरेर भएन, रोप्नु पऱ्यो, बिउ काट्नु पऱ्यो।
रोप्नु पऱ्यो, बिउ गाड्नु पऱ्यो, एकै दिन हुन्छ फेरि, नत्र हिलो सुक्छ। अब आजभोलि त यही चलन आयो, गोरु कमै गर्न थाले मान्छेले है। अब त्यतिले
ओइ भात खाऊँ रे।
ल जाम। ल हेरियो, यहाँबाट पनि सर्लक्कै हेरियो, ताङतिङ पनि देखिन्थ्यो, सिक्लेस पनि, के अरे ताङतिङ रे सिक्लेस, पार्चे, खिलाङ सब देखिन्थ्यो के अरे, छोपिएछ
हो त्यो मल भएको ऊ के अरे बुढो मुनि तलै छ।
अझै
त्यहाँदेखि चाहिँ माथिको मान्छेको जोध्यो, अझ नजोधेको मेरो हो। यो आगो नजोध्यो भने सही मेरै हो।
यो अगाडिको यो।
यो
ए
हो त्यो एउटा गरेर र ऊ तल दुइटा गरेर मात्र चाहिँ हो त्यो काइँलाको, त्यो पनि मेरै सम्झी काइँला हो यही सम्झीको चाहिँ काइँला भाइ।
यो बाजे बुवाहरूले जोडेको सम्पत्ति होला नि यो खेत पनि।
हे तेरी त्यही हो
तपाईँले थप्नु भयो र
किनेको पहिले, मैले किनेको।
पछि तपाईँले पनि किन्नुभयो? ए अब हजुरको एउटा छोरालाई पुगिहाल्छ नि गऱ्यो भने त होइन?
हे तेरी यिनीहरूले यो पनि गर्दैन जस्तो लाग्यो।
गरे पो पुग्छ है।
खोइ अहिलेसम्म चाहिँ यहाँ गोरु जोत्न आएन। त्यही चाहिँ त्यो त्यो आजभोलि चाहिँ त्यो अनेक किसिमको चाहिँ विकास आएको छ क्या।
काम त्यो विकासमा मान्छे चाहियो काम गर्नलाई,
त्यहाँ काम गर्ने मान्छे चाहियो, त्यहाँ हिँड्छ। अब महिनामा चाहिँ अझ दिनमा चाहिँ 1100 1200 पाइन्छ।
कसले गर्ने घरको काम?
अनि त्यहाँ हिँड्यो नि त कहाँ खेती गरेर त पैसा आउँदैन। अलिक 6 महिनामा चाहिँ धान कोदो आउँछ, त्यहाँ त दिनै पछि चाहिँ पैसा पाउने हो।
अनि फेरि यो खेतीले वर्षभरि खाना नि दिन्छ नि त।
दिन्छ दिनु त तिनीहरू चाहिँ त्यो ताजा खाने, आज कमायो त्यही पैसाले ल्यायो खायो, त्यही जस्तो
अनि त्यही त।
यता जाने यता
तर माटोको माया गर्नुपर्छ, आफ्नो पुर्खाको माटो हो, हो कि होइन बुवा?
हौ। अलिअलि चाहिँ आफूले नै कमायो गऱ्यो भने चाहिँ 6 महिना चाहिँ आफ्नो कमाइ खायो भने 6 महिना भिसा पऱ्यो भने 6 महिना त रोक्यो नि त।
अनि त्यही त। अब त्यो बजेटको पनि यस्तो हो नि त बुवा, सधैँ त फेरि काम पाएन भने के गर्ने?
हौ
यो त तपाईँको 2-3 महिना 4-5 महिना अब फुर्सद मिलाएर यसो काम गर्यो भने सधैँ बारीमा आएर काम गर्नु पनि त होइन नि त।
होइन
जति
त्यतै तर
पानी यहीँ हो आमा,
के भयो होला त्यहाँ पुस्के क्या त्यहाँ
पानी बगिरहेको त्यहाँ।
बोइया छ। चाय चुचुर चाय आपिउन चायमा बसन आया थाया
ए भैँसीले लतारे होला कि। अब आयो होला आमा। अँ भयो बुवा आउनु।
भयो।
के के पकाउनु भयो त?
ढेँडो पकाउँदैछु सर। ढेँडो पकाएर दहीसित खाने सर। गोठमा अर्को के पाउने, त्यही दही र घिउ के भन्छ अरे दुधहरू हो।
त्यो त
त्यही हेरेर भन्छ दही।
के के को पिठोको ढिँडो हो त नि भाउजू?
यो कोदो मकैको हो सर।
यो गाह्रो हुन्छ है ढिँडो ओढाल्न नि। अब बल नलगाउने भने फेरि डल्लो पर्छ। अब बाआमा पछि हजुरको बुढाबुढीले गोठ चलाउने कि नचलाउने त नि?
चलाउने नि, सकेसम्म चलाउने हो, नसके के गर्ने हो बाबु।
खै सर
भाउजू
हजुर,
के भन्छन् त बुढाले गोठ चलाउने कि नचलाउने के भन्छन् बा आमाले नसक्ने भएपछि?
खै हामी त अब फेरि बुवा आमाको पालोमा त हामीले घर गर्ने थियो सर। अनि बुवा आमाले गोठ गर्ने थियो। अबको छोराछोरीले त्यस्तो गर्दैन सर। के हुन्छ त्यो थाहा छैन सर अहिले।
अब फेरि बा आमाको छोरा बुहारीले गोठ चलाउने कि नचलाउने भन्ने कुरो चाहिँ तपाईँको छोरा बुहारीले घर हेरिदिन्छ कि हेरिदिन्न भन्ने कुरा पनि भर पर्छ।
त्यो थाहा छैन।
तपाईँहरूले जस्तै तपाईँहरूको छोरा बुहारीले घर हेरिदियो भने गोठ चल्ने भयो, नत्र घर हेर्नु पर्यो फेरि।
घर पनि हेर्नै पर्यो।
दोहोरो छ यहाँ कुरो,
बुढाबुढी थन्किएपछि सबै थन्किन्छ।
मेन कुरो बुढाबुढी हो।
उनको बुढाबुढी हो, बुढाबुढी नथन्केसम्म सब चल्छ।
हो।
पहिले के के गरेछ, के के खाएछ सब खान्छ, चल्छ।
ल
अनि बुढाबुढी थन्किएपछि सिद्धाउँदै जान्छ बाबु,
कहाँ
सब कुरा सिद्धाउँदै जान्छ।
बुवा
ल पाक्यो ढिँडो पाक्यो। अब गोठमा प्राय ढिँडो नै हुन्छ होइन आमा?
बाबु, खाने त्यही हो, तागत त त्यसले आउँछ।
त्यही त। आउनु बुवा।
त्यो
बिजे के
नवलपरासीतिर हलुवा भन्ने रहेछ के अरे,
होइन,
यहाँतिर ढेँडो भन्छ।
गाउँमा खायो भने ढिँडो, बजारमा खायो भने हलुवा।
के मिन
हलुवा कुरो त नवलपरासीको भाषा हो नि त।
मिन के ग्यो से चो वा
बुवा आउनु।
हजुर ल ल
नवलपरासीको भाषा हो नि हलुवा त।
ल
ल आउनु बहादुर बुवा।
ल
आजन
ल के ग्यास
ल भाइ आऊ,
अब
सिकाइ हुट्यासे
आज बिजे
बेले क्या त लादो
आया
यहीँ बस्नु हुन्थ्यो नि, माथि अघि बस्यो यसरी।
तिमी अलि यता पनि आइज बरु, उता भाइ आँट्दैन उता।
होइन पर्दैन पर्दैन, यहीँ बस अट्छ, तपाईँ यहीँ बस्नु।
अहिले हुँदो सर।
होइन आमा, ठिक छ, ठिक छ।
त्यसलाई
त्यो त उतो म टाढा छ आउँछ राम्ररी।
ल्या चौँ
गइ तेल टोक्यो कि
अरे
अरे बा
अब लेकतिर गएपछि के हुन्छ त नि बुवा तरकारी?
तरकारी गाउँदेखि लाने, कहिले त्यो सिनो मासुको कुखुराको मासु लाने, कहिले चाहिँ दाल न्युरो सिउरो के के भन्छ।
न्युरो खाने विषय जङ्गलतिर गएपछि
भोलि पछि त फेरि
हामी त झन् जङ्गलतिर
न्युरो खाने होला नि।
ठुसो पाउँछ, ठुसो पाउँछ,
गयो भने त बाबु ताजा ताजा चिज पाउँछ।
ठुसा न्युरो ठुसा।
न्युरो खान पाउँछ, टुसा खान पाउँछ।
ठुसा खान पायो,
कुरिलो
कुरिलो त अब पाउँदैन, अब त कुरिलो त खतम भयो
सिजन
भ्याइयो।
भ्यायो।
सिजन सिद्धियो कोरेलोको त।
ए त्यो ढिँडो जति मस्कायो त्यति राम्रो हो।
5 दिनसम्म यही ढेँडो खाएर बस्यो भने भुँडी पनि लाउँछ बाबु।
हो र?
हो, आमाले ढाँट्दैन, मर्ने बेला के ढाँट्ने हो।
र कहीँ किम्ची चाहियो
टुसा मिठो हुन्छ।
अब ठुसो खाने बेला भयो, लेकतिर जति चर्यो उतै ठुसो खान पाउँछ। ठुसा खान पायो, अनि च्याउ खान पाउँछ, अनि के के पाउँछ, भैँसी धोएर बिहुती खान पाउँछ, अनि के के खान पाउँछ होला है।
हामी हाल्नु लाछु
हामीलाई ढिँडो नदिने?
खाने हो, खाने हो, खान्छ
नखाएर
खाने हो नि, नखाएर
खान्छ भने दिन्छ नि, खान्छ भने दिन्छ नि बाबु।
भाइले खाँदैन होला बरु।
भाइ खाने नि नखाने बाबु?
होइन आमा, म भात खान्छु।
होइन, ढेँडो पनि अलिकति खाऊ, चाख्नु पर्दैन। आचा सुन्नु आछ तै नाचा
हिजो खाएको थिएँ आमा।
तै आचा लौ।
आमाको दाँत कति झरे छैन है?
के झर्ने हो, मेरो त केही थिएन।
है झरेन बाबु, ढेँडो पनि सानो हालौँ है। के खान्न
अनि क्या याद
होइन म त ढिँडो खान्छु, म खान्छु ढिँडो।
खान्छ?
तिम्रो त यो तुतु चलेन
यत्रो छ नि त है, छेउ छेउ चम्ची खाएर
ढिँडो धेरै भात थोरै खाने हो कि के हो?
खा खा।
ढिँडो फेरि पुग्छ पुग्दैन हजुरहरूलाई कति वर्षले?
हामी पनि के धेरै खाने त,
हामी हाम्रो लागि चाहिँ पक्का हो कि तपाईँहरू पनि खान्छ भने खाऊ, हामी भातै खाउँला।
हो मलाई भात कम गर्नु त्यसो भए, मलाई भातभन्दा ढिँडो नै मनपर्छ।
करेला चुनेर
ल बाबु मिठो मानेर खाऊ है।
भात यति त खान्छ होला नि त बाबु।
अनि
यति राख्नु।
टाजा लास्ट
अलि थपाउँला नि पछि फेरि आमा।
ल थप है बाबु, पछि खाने ठिक हुन्छ।
बिहान त।
चाट यार ल
ल गोठमा आसी त अनि भातभन्दा ढिँडै ठिक भयो नि त गाउँघरमा
जङ्गलमा खाने यही हो क्या बाबु?
हो नि।
बाजा नबाजा।
ल यहीँ राखिदिनु।
उल्टिन्छ कि बाबु?
बुवालाई खै त नि तरकारी।
करेला।
तितो भयो कि हालभन्दा खाने रे बाबु।
भयो आमा, भयो।
के रे अलि चाखे त हुन्थ्यो नि, कति मिठो थियो त।
ल बुवा सुरु गरौँ।
अब खाने ढेँडो।
हजुर। बुवालाई भात मन पर्दैन,
भात मात्रै ढेँडै मनपर्छ म त।
ढिँडो ठिक हो नि।
जी कतिले चङ्को यहाँ
आथो आचार सी चाय चाय खेला सर बिहान ये चाहिँ मै बिवा
भुइँ त
कसले ये त
कसले आएछ त्यसलाई थर चाहिँ
ल बुवा है।